तिन ठाउँ पहिलो गएको बुढी यही हो भनेर देखाउनु।
माछा हाँस्ने त।
ल नमस्ते अनि झोरले सम्पूर्ण नेपालीहरूमा फेरि पनि म उपस्थित भएको छु नेक्स्ट एपिसोड लिएर। आजको एपिसोड छ हामी चाहिँ पुसे 15 को लागि आज बङ्गुर काट्दैछौँ। यता दाइहरूले काट्दै हुनुहुन्छ। म चाहिँ आज स्याङ्जाबाट आउन अलि लेट भयो। म चाहिँ गाउँ आएको, काटेको समातेको त खिच्न पाएन। अहिले चाहिँ म अरू चाहिँ पोल्दै हुनुहुन्छ। स्याङ्जाबाट आउन अलि लेट छ। गाउँमा अनि जाडो परिरहेछ, अझसम्म घाम लागेको छैन। लगभग 10 बज्यो, 10 बजे नि घाम लागेको छैन है गाउँमा नि। म चाहिँ आज हाम्रो गाउँ आएर पुसे 15 को लागि बङ्गुर काट्न गइरहेको छ। ल है दाईहरू, खै ल यहाँ पोल्दै हुनुहुन्छ है। हामी चाहिँ यो हाम्रो जेठाबाको घरमा है, हाम्रो जेठाबाको घरको आज बङ्गुर काट्ने हो। जेठाबा हुनुहुन्छ, दाई यहाँ हुनुहुन्छ। ए हाम्रो बङ्गुरलाई मेहन्दी कार्यक्रम सुरु भयो है। ल
के हो?
भोटी भयो, त्यसलाई लखट्नु त भोटी माछा फुस्के जस्तो गरेछ त यार।
ल ए त डेक्चीलाई
पानी हाल न एकजनालाई।
पानी हाल्छ छैन यहाँ।
है अब साबुन हुनुहुन्छ है।
वाक्ने ओ यता कपीतिर।
ल पखाला केटा। ल
ल ऊ गर त के त बङ्गुरलाई।
पख एकछिन म यता।
चाहिँ हाम्रो यहाँ केराको पात ओछ्याइसक्नु भएको छ दाईहरूले, बेनाहरू बस्नुभएको छ त्यहाँ।
त्यो नजानेको
यता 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 नि आऊ है, गर्नु फक्कै पार तलैसम्म फक्कै सजिलो हुँदो रहेछ।
काम गरे
समाउने
हाम्रो अपरेसन सुरु भयो है।
छिटोमा छिटो माथि पार फक्कै, माथि पार फक्कै पार।
पानी चाहियो भने लाउनु कोठामा।
बोसो बोसो रहेछ यार।
यो त लोकल जस्तो हुन्छ है बोसो।
कोटा कोटा यार जाली
होइन नेम त
हिजोसम्म मैले निकाल्ने हो भन्थ्यो वीरेन्द्रले।
यसको त भोसकै निक्ल्यो यार माल त। एक कपी एक कपी यसको माल त भोसकै निक्ल्यो।
है टाउको खोराइ कार्यक्रम सुरु भयो है। यो त पोलेर खाने मासु छ कि होइन? झरर ढुङ्गामा पोलेर।
साप्रातिर निस्किन्छु। ल अपरेसन सक्सेस भयो ल, अपरेसन सक्सेस भयो।
गिराइदिइहाल है।
यस्तो है हाम्रो माहौल चर्का चर्की भइरहेछ है।
मासु बोसो मात्र कि रातो मात्र?
अन्त कान त ठुलो भएन र, कान त ठुलो भएन र निकाले। हुन त फेरि यो बङ्गुरको यस्तै हो क्या, होइन हुँदैन।
सबैको यसरी निकाल्नुपर्छ क्या कान त।
मैले प्रमाणित मबाट गर्छु के, मैले सबैलाई भनेको कान निकाल्दाखेरि सबैले यत्रै निकाल भन्न खोजेको हो कि मेरो काम अनुसार
भनेको के अरे मान्छे अलग अलग मनोविचारका छन्।
अन्तकाममा काँचो मासु दिन्छन् दुःख गर्नेलाई, कान चाहिँ हामीले दुःख गर्नेलाई खाने। यो
दाइ हो त्यो मुढा दिनु न हजुरको यता मामालाई जोक्नलाई। ल है दुईटा कान एक धार्नी भन्दा धेरै छ है यो। ल हेर्नु त यो बङ्गुरको त दुईटा कान एक धार्नी भन्दा धेरै।
आज त कपडा बेच्न त एक माइलाले कभर गरेछ, लेकिन पाण्डे पनि आयो दुई
बिसाउले पनि पुग्दैन। ल है हाम्रो बङ्गुर चाहिँ 26 धार्नी भयो, अझ दुई धार्नी एक धार्नी त छ अझ।
एक धार्नी
है।
26 27 धार्नी कति हुन्छ होला?
चल छैन।
धेरै हुन्छ।
है
26 भयो।
खै त घोच्छु है। यी आइरहेछ।
थोरै भयो, थोरै भयो।
बालाई, बुढो बालाई भन्नु, बुढो बालाई।
कलेजो काटेको हुन्छ।
यसले
आज त मुस्कानहरूको उसमा कोही पनि आएन।
त्यो मुस्कानलाई ज्वरो आएको छ अरे।
ए त्यही भएर
होला नि।
भयो भयो।
ए 27 धार्नी भयो है बङ्गुर हाम्रो। 27 धार्नी भयो है।
28 भयो ल। 28 भयो।
28 भयो है।
28 धार्नी पुग्यो है ल।
ल
28 29 29.5 30 धार्नी भयो।
28।
28 धार्नी।
28 पुग्छ भन्ने भए।
ल भाइ।
है हाम्रो 28 धार्नी भयो है हाम्रो बङ्गुर। अब चाहिँ भाग लाउनु पर्यो है ल।
भेला गर्छन्।
भेला गरेको भेला परियो। मासु अतिला नै रहेछ क्या।
कता फाल्निस्?
लास्टमै बाले चाहिँ ठ्याक्कै पार्नु भयो ल। 28 भनेको ठ्याक्कै भयो।
28।
28 भन्दा त धेरै छ।
कानसित त 29 भयो।
28।
29 30 भयो।
एक धार्नी कान
होइन, कान त
होइन, यता तौलो नि।
ल है हाम्रो चाहिँ यता
पुग्यो भने
भाउजू भेना दाईहरूले लसुन खोस्टाउनु भएको छ है।
घरलाई हो फेसिलिटी दुई त सुतीलाई होइन।
पालेकोलाई त दिनु पर्यो नि।
धार्नी राख्छ होला नि दिलीप कामाले। धार्नी राख्छ होला।
दुई धार्नी।
मान्छेले आटा ढार्ने हुलेर राख्छ, ढार्ने निकाल्छ।
काट्दै हुनुहुन्छ यता भुटुवा है, हाम्रो भुटुवा काट्दै हुनुहुन्छ यता चट्ट लाएर भुटुवाले ड्याम्म गरेर अहिले कोदोको झोलसँग खाने हो यो।
ए राजु, अमृतलाई धार्नी लाने हो कि पिसाउ लाने हो?
हात क्यामेरा उठाएको जस्तो लाग्यो मलाई त।
कति लाने हो मासु? कता गएको मान्छे? यहाँ नहुने मान्छे।
बिसौला नाग्ने भन्छ। धार्नी लाउनु पर्छ कसो?
बिसौली होइन, 28 भाग लाउँदाखेरि सबै भयो यो।
है हाम्रो अब भुटुवा सुरु भयो है। अब दाइले भुटुवा पकाउन लाग्नु भएको छ। ल
अब नमस्ताउनुसम्म
है अब
भिरमेमा अलिकति बोसले
है आगो फुक्नुपर्छ है।
नै पानी नै सुकेन
हो भन्नु।
हाम्रो अब कुक सुरु भयो भुटुवा पकाउन।
कतै तल कतिको तातो भए त्यो हेर्न पर्यो।
दाइले प्याज हाल्दै हुनुहुन्छ है। र यता भुटुवा पकाउँदै हुनुहुन्छ, यता भाग बाँध्दै हुनुहुन्छ।
यसलाई ओह्रानो यस्तो अलिक उ भएन क्या फराक,
हो त सानो भयो क्या यस्तो।
यस्तो ठुलो खाले फराक थियो नि त्यो उको।
हो त्यस्तो चाहिने।
अग्लो त ठिकै हो, यस्तो फराक हुनु
है अब हाम्रो मासु हाल्ने कार्यक्रम ल है भुटुवा
त्यही
ल है भाइ, ल दाइ, ल
है, ल है,
हाल हाल
निकाल्नु त ताउलो केही त हुन्न नि,
ल है भुटुवा,
ल केही भयो भने कुचिउला क्या।
भाइलाई देखिन के।
ल ल ल ल ल है सर भुटुवा है ल।
ल भुटुवा है, हाम्रो भुटुवा,
हाम्रो भुटुवा
हाम्रो भुटुवा यता थुतुवा भएछ।
ए के तात तातै छौ।
कस्तो हुन्छ यो भुटुवा? हाम्रो भुटुवा हो।
ल ल ल यो कोदोको झोलसँग खाने भुटुवा यो है। अब ल मगरहरूले ल
कोदोको झोलसित खाने भुटुवा हो।
ऊ मात्र।
अरूले देखिरहन्छ भनेर सस्तै हो नि त।
ए अरूले देख्दाखेरि जस्तो छ तस्तै, हामीले केही पनि खाएनौँ भनेर बस्ने खाले।
मगरहरूले आनन्द यो भाग लाउनु पऱ्यो फेरि।
ल है हाम्रो यहाँ दाइले भुटुवा चाहिँ तीव्र रूपमा गइरहेको छ है।
तीव्रताको साथमा अब बनेपछि खाइहाल्नु।
ल है हाम्रो चाहिँ बेसरी धेरै हुन्छ है भुटुवा। ल हेर्नुहोस् त यहाँमा यो राता मकै भुटुवा। ल
एक गिलास दिनु त अङ्कल पराललाई।
ल है हाम्रो गाउँको चलन चाहिँ फेरि सबै जोखेर 28 धार्नी पुग्यो, फेरि 28 भाग लगाएर धेरै थोरै चाहिँ जोख्ने चलन छ है हाम्रो चाहिँ दर्शकबिनहरू। यस्तो गरेर जोख्यो भने कसै नि मर्दैन है, मासु खाने नि मरेन, बेच्ने पनि, बङ्गुर त मऱ्यो
बङ्गुर त मरो हो।
ए अमृत लौ भयो हामी जोखी
है। है हाम्रो दाइले मसला हाल्नुभयो हाम्रो चाहिँ।
धार्नी त पुगिसक्यो त त्यहाँ, धार्नी त रह्यो नि त। ल धार्नी त पुगिसक्यो भयो हाम्रो, होइन पुगिन। अब यो त भुट्टा लानुपर्ने हो नि।
अब हाम्रो यहाँ मिट मसला फाइनल टच गरेर यता रेडी हुँदैछ।
अब यो फाइनल चरणमा छन्।
फाइनल चरणमा पुग्दैछ है। अब ल ब्लड नखानेलाई त पहिला निकाल्ने होला नि होइन।
ल उता रयाले बाह्र ल्याऊ है। ए बुढो बाजे, पराल बाजे,
मात्र ल्याइसिन।
ल एक मेसै उठा भयो।
रयालेतिरबाट आयो हुन्छ।
रयालेबाट उठाऊँ ल।
कता गयो पराल बाजे? बाजे
अनि मलाई बोलायो।
13 भाग। ए हेर्नुहोस् 13 भाग 13।
मासु उठान आऊ। हाली हाल भयो मलाई अमृत। ए भाइ, ए हुँदै रहेछ ल। त्यसो भए उठा ल, उठा बार उठा एक मेसै।
है हाम्रो चाहिँ अब उठाउँदै हुनुहुन्छ, भाग बाँध्दै हुनुहुन्छ, भाग कोहीले उठाउँदैछ, कोहीले लाउँदैछ।
ए मिसिल है त्यहाँ मिसिल
एक ढार्ने होला हो।
धार्नीवाला उठाउँछ पहिला,
धार्ने होला।
ए ढार्ने होला हो। ल हेर राम्रोसित।
ल है धार्नीवालाले उठाउनु है, बिसौलीवाला कहिले पालो आउँछ है।
बिसौलीवाला कहिले पालो आउँछ।
त्यहाँ भाग लाउँदैछ है, त्यता गएर बस।
त्यता गएर बस पहिला।
अहिले बिसौली पनि लिनुहोस् है बरल त्यहाँ बस।
है यता भाग उता भुटुवा नि पाक्न लाग्छ है हाम्रो है।
यहाँ
तिमी एक्जाम दिइराखेको धार्ने होला हौ।
ल यतै
धार्ने उठाएर भत्ता भत्ता
सिरानीको धार्ने होला कुन छ?
है ल, भुटुवाको लागि तप्री बुन्दै हुनुहुन्छ
ए जेठी बजै
मैले त सक्दिन्छु एक ढाड त।
मासु पोलेर
बोसो बोसो र जम्मै पोलेर खाने।
है। पहिला रक्सीसँग खुब खाइन्थ्यो कि रे नि त।
बिर्सिसी सम्झ्या छ।
हो
खाने खा रक्सी खाने पोलिदिन्छु।
म त खान्न अब त, म त खान्न अब त रक्सी त। मलाई रक्सी पुगे जे हुने मैले खाइसकेँ भैँसमै अब।
हो नि साँच्चै।
अब बुढो भयो म, अब रक्सी कहिल्यै नखाने अब।
अब खान मन लाग्दैन तँलाई।
अह मनैबाट छोडेपछि त नलाग्ने रहेछ
जाने त नजान होला समात अहिले हो त्यहाँ यहाँ हाल्नु पर्छ।
है।
एक भाइ हो त्यहाँको हाल्नुपर्छ बाजेको।
ल हेर त ल,
हो त्यहाँको, हो त्यहाँको हाल्नुपर्छ।
उसको उठाइदिउ।
बजै धार्ने हो।
बस्थे एकछिन बस्थे।
ला
ल यता यता यहाँ आऊ,
यहाँ त कसको हो धुपबत्ती गनान्छ होला है।
उल्टै गरेको भाइ।
यता गएर बस।
ए
त्यहाँ उसको हाल्न छ, त्यहाँ
मासु खाँदा नि मङ्गु मङ्गु बसाउला।
महँगो बसाउला हेर, मसला हाल्नै नपर्ला,
यहाँ उल्टेमा त बसान्न।
बसाउला के नहाल त्यस्तोमा त बरु अन्त अर्कैमा हाल्नु क्या है। अब हाम्रो नुन चाख्ने कार्यक्रम हुँदैछ है चढाएर ल
डुलुवा फिरुवा पितृ
है। दुल्ला फुर्रा पितृ सित्री सबै खाऊ ल।
यहीँ हो।
अगुल्ठो त काँचोमा हो है।
न म नमक नुन हाल्ने।
पकाउने मान्छेले हो नि त नुन हालेको भन्नु।
ल है अब यहाँ भुटुवा चाख्ने है भुटुवा
नुन छ भने छ, अलिकति मधुरो छ जस्तो लाग्छ मलाई।
है।
मधुरो छ।
अलिकति हाल्नु ठिकै ठिकै, अलिकति मात्र हाल्नु
खै त कोही पनि लिने
है। बोसो
फ्याँक्ने मान्छेहरू
तरक्क मनपर्छ मान्छेलाई। मैले मधुरो खाने मान्छे।
केजीले 2 भाग खाइसके,
लेग पिस
ल है लेग पिस खान आउनुहोस् है साथीहरू। अहिले यसलाई झ्याम्म लेग पिस हान्ने है। है यस्तो छ है। यो चाहिँ अब धार्नीले धार्नी उठाउनु भयो, अब बिसौली बिसौली चाहिँ छुट्याउनु पर्छ है। त्यो उठाएपछि भुटुवा पाक्यो, यतै भुटुवा चाहिँ दाइले उठाउनु भयो,
त्यो उठाइदिन्छ हामीले।
त्यही उठाउँदैछ
मिल्न त यहाँ झुन्ना रहेछ कसले
है। साथीहरू लेग पिस बङ्गुरको।
तेरो र मेरो एकै धार्ने हो, लगे नि भए हुन्छ है।
लिएर आयो
अर्को लगे नि भयो, उता बाटा पनि लगे नि भयो।
ल है साथी लेग पिस चस।
मैले पाइदिएँ।
भुटुवाको कति भेट्न गयो?
अब हिसाब गर्नु पऱ्यो कति घर हुन्छ। अघि 27 घरलाई 40 रुपियाँ गर्दाखेरि 80 रुपियाँ रहेको थियो।
है हाम्रो चाहिँ मासु उठाउँदै हुनुहुन्छ है। अब यहाँ हिसाब गर्नुभएको दाइले
उसालाई हेर, यहाँ तिनजनालाई हालिदिन्छ नि त तिन भाग।
यहाँ चाहिँ नामेरो लेख्नुभएको छ, उहाँ मासु उठाउँदैछ।
कुन कुनको हो?
हाम्रो यता भेनाको अनि हाम्रो ठुलो छोराको।
यता भुटुवा अब खाने बेला हुँदैछ
मैले त हेर्नै पाएको छैन को कोले मासु उठाए यार।
है।
त्यसो भएर रोल नम्बरसित ल भनेर आफूले भनिदियो हुरी लेखन दासले बल्ल
ल हाम्रो चाहिँ अब भुटुवाको भाग लाउन सुरु गर्नुभएको छ, दाइहरूले सुरु गर्नुभयो अब भुटुवाको भाग लाउनलाई। उताबाट घामले केही देखिन्न।
यतातिर नजिक पर्छ।
सालेलाई
ले घरकोलाई त जा पनि भागै हो कि ल लगाउँ।
ल है हाल्नुभएको छ है। हो त भाँडा नि अलिकति मान्दिनलाई। ल है
ए घरको चाहिँ हामीलाई सही हो के त 39।
ओ घरको चाहिँ हामीलाई
ए
है भाग हाल्न लाग्नुभयो है। ल
अनि ऊ त्यो के अरे टपरीमा भन्दा थालमा राख्दिएछु।
तिम्रो यहाँ 500 काटेछु, 30 काटेको छैन, त्यसै बाँकी छैन तिमीलाई।
बटुकी
ल त ओ
किन
अझै धेरै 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 पुग्छ होला।
टपरी छोड मेरो हातैमा
त्यो त पोलिहाल्छ नि त्यसो भए।
हो यहाँ समात्नु के थाल त्यो टपरी भन्दा
हेर त कति।
ल ल हाल्नु हाल्नु।
यो थालमा सजिलो हुन्छ।
अँ ठिकै छ, यो बटुको ठिकै छ।
अँ अँ
हुन्छ त्यहीले।
हेरे यता आउन नदे है, सबै चौकीदार छ के यता हाल त।
हेर है, हेर है बिरालो है।
ओ टिन माथि फाल्नु त।
झरिहाल्छ।
हाम्रो यहाँ भुटुवा चाहिँ हालेर उ गर्नुभयो, रेडी भएको छ है।
99% भएछ। काली छ क्या, कालीसित पठाइदिने। कालीले त जे भानी खान्छु भने।
होइन पर
है
कहाँ? अँ ओके ल, एक कुन्टा दुटी गरेर उता हाल। ऊ एउटा सानो दारू ल्याउ न, अँ यहाँ मिलाइदिउँ।
ल
ए डट डट डट
है ल उठाऊ है भुटुवा, ल ल ल उठाउनु त, ल ल ल
खाली गरेर यहाँ ल्याइदिए है। र अरूको दुई दुई भाग लग्दे ल।
है भाग उठाउनु है।
ल उठाइहाल्नु पर्यो यो।
ल ल ल छिटो उठाउँ त, किन हो? ल ल यता बसौँ त, गुन्द्री ओछ्याउँ त, ल यता ओ के त यता गुन्द्री ओछ्याउ त।
ए ल है पहिलामा
मने के 500 के लैजा, 30 रुपियाँ हो भन्नु पैसा, 30 रुपियाँ।
ल है ल
ल उता देऊ सबै।
30 रुपियाँ हो
ल है मासु लिन दुईजनाको।
म त के अरे टपरी ठुलो हो
ल रे ल
दाइ हाम्रो नि ल्याउ न।
म त त्यही हात त्यही। ल ल ल
ल है ल ल ल ल ल छिटो ल ल भुटुवा ल यता भुटुवा भुटुवा लिन आउनु, भुटुवा लिन ल।
पैसा उठाएको ओ यहाँ यो हाम्रो हलदार दाइले ल।
ल ल ल
तैँले सुब्बाको र तेरो लिएर
है यता
ए म त यो उको ल कसको हो अस्मीहरूको लग्दै त भाइ।
खाना लागेपछि उता विष्णुलाई बुझाएको छु मैले।
है यहाँ चाहिँ हाम्रो दिदीले रक्सी हालिदिने हुनुहुन्छ, यता भुटुवा खाँदै हुनुहुन्छ है। ल
काटुलाई गिलास सानो भएको छ,
गइरह अरे
मलाई सानो भएको कि गिलास।
यता भात खाँदै हुनुहुन्छ, भात हाल्दै हुनुहुन्छ है भाउजूले। है आज दुईजना चाहिँ आज बङ्गुरको ओनर है, आजको बङ्गुरको
दाइलाई
यता खै तिम्रो गिलास?
ओनर हसम भन्छ होइन है।
यता नि त्यो
यता चाहिँ ल है खाँदै हुनुहुन्छ है। ल
थोरै मलाई धेरै।
ल ल ल भात खानु है, भात अब गएर फेरि खै जेठुले त चटनी खै के के बनाउनु त, गोलभेडाको चटनी प्याज स्याज बनाउनु पर्छ कि आफूले खाने भएपछि त
यो बिरालोलाई काटे मात्रै त हो।
यस्तो होइन कि आफूले खाने हो, नखाएपछि रक्सी यत्तिकै खानुहुन्न क्या, बिमार हुन्छ क्या।
यता रामुलाई
यता उभि उभि खानुभएको छ, खै बस्ने ठाउँ नपाएर हो कि कसो हो, यता आउनु न ल है
यिनीहरू बस्ने खाले परिन,
खानु है।
कपमा खान्छ?
उभि उभि दिने हिँडिहाल्ने।
ल है हाम्रो आज चाहिँ पुसे 15 मनाउँदै हुनुहुन्छ है।
दुईटा थियो कि
पुसे 15 भोलि, आज बङ्गुर काटेर भोलि एकादशी भएर
गुन्द्री निकालिदिएको अरे एकदम।
कसले लग्यो?
हाम्रोतिरको लागि त गुन्द्री त नचाहिने रहेछ है। ल
त्यो त अलिकति भात
ल यता सानो हुन्छ है।
अलिकति भात हालेर
विष्णु
यति भात हालेर ले त।
ए
धेरै हुन्छ।
खा खा, ल ल, मासु खा, मासु।
ल भयो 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 भयो।
है, छ्यामाले यता खानुपर्छ है।
के देखाएर हिँडेछ?
ल ल ल ल, मासु र रक्सी खानु त ल, झ्याम्म ल।
होला, पहिला हात धुन्छु।
हात त
हात धुनेछ, भात खानेछ।
न झ्याम्म ल। है, हाम्रो छ्यामाले मासु
ल अब कता फ्याँकौँ त?
ल, चित्त फाल्नु भयो।
खाने हो नि हो। हेर, दिएको हो के हो?
केही नि हुन्न कि, खानु खानु खानु।
के हो त्यस्तो भनेको?
खानु खानु खानु।
आज
खानु के खानु।
रक्सी छ मलाई हुन्छ। यति भात भात खाने हो।
छ्यामाले
भयो। भात नै हो।
यता माइजू भात खानु हजुरले नि। ए।
हातै खानु।
भाइले भात खानुभएको छ है।
गिलास।
के पुग्नु?
रक्सी त पुऱ्याउनु पऱ्यो नि। दिदी त अलि उ रहेछ क्या, ठुल्ठुलो गिलासमा नि एउटै हाल्दै हा भोर्री, सानोमा यति हाल्दै हा, अनि कहाँ हुन्छ र नि अनि।
नपुग्नेलाई निक्लिन्छ
है है, आरामले खानुपर्छ है त ल है।
देखिआइन, अलि लामो र भोक पारे हुन्छ।
खरानी त दबाई हुन्छ।
दबाई हो त।
बङ्गुरको मालिकलाई एकदम मजाले खिच्दै।
हजुर अझ यस्तो गर्नु न। ल।
यता।
ल, अरू त सबै शर्मायो क्या।
भयो।
म त शर्म लाग्छ।
के को शर्म, सबै देश विदेशमा हेर्नेहरूले सब मान्छे चिन्छन् के को।
फेरि के अरे यता सर्नु पर्यो, यता हिँड्ने बाटो पनि छोड्नु पर्यो।
यो त भोलि पर्सि आफू मरेर गए पनि छोराछोरीले हेर्न पाउँछ यो त। यो कहिले जान्न के अरे त युट्युबमा हाल्यो। यो यहीँ परेको मलाई भात अब।
ओ आमा, साला बाजेसँग बसेर।
ओहो यार, को कतिखेर बसिसक्यो?
भाइले भात खान्थ्यो।
भाउजू यहाँ भात हालिदिनु न।
के खाएको? मासु खाछ खाएनस्? मासु खाएको हो?
दाल सब्जी बनाएन।
धेरै खाइ।
मासु छ नि।
तेरो भाइको लागि भनेको त्यसो भनेको
हो।
मासु खान्नस् त?
मासु हुँदा नि कहाँ
छिटो मसलाको झोल बनाइदेऊ त।
मसलाको झोल
ए, धेरै मसलाको झोल।
मसलाको झोल।
ल यता भाइ, यता।
टिप्न पनि भ्याएको
होइन, एक राखेको हो। घरलाई।
ल राखेको।
बस, आतीले खान्नौ के रे यार?
मासु नै खानुहुन्न, रक्सी नखाने मासु नखाने ताल पऱ्यो।
भात खाऊ भनेको त झन् दाल र तरकारी खोज्छ।
झन् के अरे मासु थपी थपी दियो र।
मासु थप्पी थप्पी दिएर झन् दाल र तरकारी खोजेको।
कसले हो?
यता आउनु बाबा।
सबै हाल न, रबो हुन्छ त सबै हाल।
रक्सी हालेर मुस्नु न त गिलासमा हाल्नु पर्दैन रक्सी।
नुन र पिरो यहाँ लागिरहेको।
पहिले भनेका त दाल पकाउनु हुन्थ्यो नि अन्त, सुठी हालेर होइन।
भात त तिन माना पकाऊ भनेको त तिन मानाले पुगेन।
तिन मानाले।
कतिवटा पकाएको?
यता पो छ है ठाम। कराएर
खानु छिटो।
अलि के अरे बेला भात भएन क्या हाम्रो।
लान यार, ल अलिकति खा, पानी हो क्या।
भोलि पर्सि त अलिकता छैन भन्ने उक्लिला नि।
बाले जस्तो
दाइले त्यतिसम्म खाएको।
तिमीले यसरी कोट्टन्छ।
तिमीहरूको मासुमा त सुँगुरको रुममै रुम छ।
सुँगुरको मासुमा त रुङ त हुन्छ।
काटेकै सुँगुर हो।
मैले तिनवटा फाली बिहा।
तिनवटा कतिपय पेटमा गइसक्यो होला।
तिनवटा फाली बिहा।
हो, चारवटा त गइदियो।
बोली सुन्दाखेरि चाहिँ के भन्छ अरे, रक्सी चाहिँ मिठै होला जस्तो है।
हिरायो रक्सी देखाइदिएको नै रहेछ।
नकरा।
अरू देखाए पनि रक्सी नदेखाए लुकाइहाल।
पानी हो, पानी खाएको हुन्छ, पानी।
पानी हो कि केही नि हुनु।
पानी त हो नि। आइबाले पनि कहाँ रक्सी खाइन्छ नि त।
कोदोको झोल।
पँधेराको पानी हो।
हामी त
उता जानु। नचल्नु।
हिजोको चर्को छ।
खा।
नानीले दाल पकाएको ऊ धेरै हालिसक्यो। नानी
भान्जीले भात खाइभए जानु।
दाँतमा किरा लाग्यो, त्यही भएर। हजुर, पलास्टी त खुबै चिल्लै, काँचो लगाइने पलास्टी, टाउको लगाइने पलास्टी भनेर चिल्लै।
हल्लियापछि आफै झर्छ नि, किन पैसा तिर्नु फल्ने हो त।
अरे दाँतको किराको समस्या।
किरा लागेको त अगाडि नै त्यही होइन।
अब त्यो सिसा भरेको
12,000 तिर्नु भरे थियो, फेरि अस्ति जो 2040 गरेर 14,040 भयो।
सिसा भर्न पर्छ क्या, त्यो त अर्दैन।
अँ त नि, हाम्रो त्यस्तो अगाडिकै।
फेरि भोलि र
है खाँदै खाँदै हुनुहुन्छ, कसैले खाँदै हुनुहुन्छ बिनाले, कसैले भ्याइसक्नुभयो, भ्याइसक्नु।
है।
है यहाँ छ दिदीले यहाँ खाँदैछ, दाइले यहाँ खाँदैछ पँधेराको झोल।
कोदोको झोल, कोदोको झोल भन्न है।
कोदोको झोल यहाँ दाइले खाँदै हुनुहुन्छ। ल
यहाँ छ खेतको झोल, यहाँ छ यो वीरेन्द्रको यसको हो
झोल। यता
यो यसको छोराले सुइके एक बोतल लन्डन
लन्डन भइसक्यो, सुती भयो। उता भीमेको छोरा नि लन्डन त्यहाँ।
हामी कोदोको झोलमा अहिले लागिरहेका छौँ। यो कोदोको झोल भनेको हाम्रो मगर समाजको मसहुर चिज हो।
दाइले खाँदै हुनुहुन्छ। हजुरले भात नखाने हो?
खाना घर गएर खाने हो।
मामाले भात भ्याउनु भयो।
कान्त रालेनुङले ज्या
हामी खाँदैछौँ। अब बङ्गुर काटियो, मासु खाँदैछौँ भुटुवासँग, घर गएर भात खाने हो।
जोरले भन अनि
जोरले ल मामा यतै
कान त वाक्से ज्या हान मरा ल कान ए इन्जनले के मगर रिवाज ल खाना है कान ल।
दाइले खाना खाएर बसिसक्नुभएको छ। यतै हाम्रो यतै मसला मोल्दैछन् है यता।
छैन।
त्यहाँ पहिलो गएको बुढी यही हो भनेर देखाउनु।
माछा हाँस्ने त
मगर बिजाले ल यसो भन्नु न यहाँ त्यहाँ।
मैयाले
कुरा दियो बचाइ।
यो क्यामेरासँग मगर भाषा बोलिदिने गरेर छेमा एक फेर।
सन्चै हुनुहुन्छ, के के हो भन्नु न त्यहाँ।
ल कोलाई भन्ने त फेरि
क्यामेरालाई।
क्यामेरा भन्ने हो।
ए नाकै सन्चैनले गाँचो सिगरेट गाके पाने भयो छाना।
छाना छाना। ए हाम्रो गाउँमा नि मगर भाषा बोल्छ है दर्शकहरू।
चमचम जोके पाने
हान मरोने भन न।
हान्नी गा मरोने चेचेस। ल मगर कुरा जान्दैन म।
हाम्रो गाउँमा नि मगर भाषा बोल्छन् के कोही कोही नबोल्ने हो। ल हाम्रो दाइ नै बोल्नुहुन्छ होइन?
मगर भाषा प्योर बोल्ने त भिरमे।
ल
हिन्दी कुरा।
हिन्दी। ल ल दाइहरू आइसक्नुभयो।
फुल पूजा त्यहाँ हेरौँ मन परे।
है दर्शकबिनहरू, आज चाहिँ हामीले हाम्रो जेठाबाको घर बङ्गुर काटेको अनि पुसे 15को लागि हाम्रो यो जेठाबाको घर हो। दाइ उहाँ हुनुहुन्छ, भुटुवा खाइयो, रक्सी खाँदै हुनुहुन्छ यतै। अब चाहिँ म चाहिँ यो आजको भ्लग चाहिँ अन्त्य गर्न चाहन्छु। मलाई नि माया गरिदिनु होला। मेरो लाइभ टिभी नेपाललाई लाइक, सब्सक्राइब, कमेन्ट, फलो गरिदिनु होला साथी हो। मलाई पनि माया गरिदिनु होला। फेरि पनि अर्को एपिसोडमा आउने बाचा गर्दै अहिले चाहिँ म बिदा हुन चाहन्छु। नमस्ते जोरले।
अब त्यो
भनेको नि भित्र।